ल गुड मर्निङ एभ्रिवान। अब चाहिँ हामी सबैजना उठेर प्याकिङ स्याकिङ ऱ्याप अप स्याप अप गरेर फर्किँदैछौँ। अब चाहिँ हामी भद्रपुर एयरपोर्टमा गएर भद्रपुर एयरपोर्टदेखि काठमाडौँ, काठमाडौँदेखि अर्को फ्लाइट लिएर कनेक्टिङ फ्लाइट लिएर फेरि पोखरा जाँदैछौँ, किनभने हाम्रो पोखरामा सो छ है। यहाँनिर सिलगढीमा साह्रै रमाइलो भयो, तर अनफर्चुनेटली त्यस्तो त्यस्तो भइदियो है म्यानेजमेन्टबाट। सबैजना नरिसाउनु होला, नेक्स्ट टाइम आउँदाखेरि हामी दामी गर्नेछौँ होइन। अब चाहिँ पोखरामा भेट होला सबैजना। नमस्कार सबैजना। सुरु भयो है पोखराको भ्लग पनि। ल अब पोखरा गइँदैछ, पोखरामा रमाइलो गर्ने। अब पोखरापछि चाहिँ हामी युके जान्छ, तर त्योभन्दा अगाडिको कार्यक्रम पनि दामी गरिदिएर जाउँ भनेर हो।
सबैले सुनाउँदै क्या आउँदैछ।
र हाम्रो गाउँले भाइहरू ब्रदरहरूलाई भेट्न सफल भयौँ हामी हो। धन्यवाद। र यहाँ चाहिँ आज वाइल्ड भिड लागिरहेको रहेछ, हाम्रो केपी बाबु आउनु आँट्नु भएको रहेछ होइन, त्यही भएर उहाँलाई स्वागत गर्नुको लागि बस्नु भएको छ। हस्, प्लेनले पर्खिराख्नु भएको छ हामीलाई, गइँदैछ। अब चाहिँ वाइल्ड हलिडे जहिले यिनीहरू चाहिँ सुत्छ निदाउँछ हो। म मात्रै ल्यान्ड गर्नु। Finally about to land.
Aircrew take seats for landing.
ए हस्,
यो दुइटा
आयो। ल भयो, यति भयो। एउटा दुईवटा तिनवटा छ।
म त्यसबाट उयो गरिदिन्छु।
पेट्रोल कहाँ राखिदिउँ? ल अब फेरि यतापट्टि उताबाट ल्यान्ड भयो।
भ्लगमा म बोल्न चाहन्छु।
हजुर दाइ, यताबाट अब फेरि चढेर पोखरा फेरि 15 मिनट हो कि 20 मिनट हो।
एक दिन म इजिप्टको भ्लगमा हान्छु।
फुल दाइ? ल ल दाइ, ल ल हेनरी दाइलाई हान्ने रे फुल भएको विदेशमा, ल युकेमा मोबाइलै जिम्मा दाइलाई जेसुकै बनाएर आयो भने क्या।
विदेशमा
ब्रेकिङ न्युज, यो कतिपल्ट भयो भाइ? छपुले गर्दा
तर जहिले गर्दा पनि जहिले छुट्यो नि स्थिर गर्दै हो,
कहाँ म त्यहीँ टोइलेट गएर हो क्या।
मनैले गर्दा छुट्नु भनेको त नि।
ल पोखराको फ्लाइट चढिसकेको छु। हामीलाई चाहिँ एकदम भन्दा एकदम अगाडि राख्दैछ होइन, पाइलटसँग क्याबिन क्रुसँग राखिदिएको रहेछ।
पाइलटसँग
हामी माइन्ड चाहिँ गर्दैनौँ। बिजी हो भाइ?
होइन।
हो के बोल न, सबैले मन पराउँछ तिमीबाट भाइ, पक्रेर आफै पक्रेर।
यो अब चाहिँ हामी जाँदैछौँ र अनि गएर चाहिँ भात खान्छौँ।
कहाँ
लागिरहेछ त्यहाँ मन्द त अलिक
खानुपर्ने
त्यहीँ खाऊँ, जहाँ भए पनि खानु चाहिँ खानु पर्यो है, भोक लागिरहेछ। See you एकछिनमा।
See you there.
मलाई बन्द गरिहालेँ।
So we are almost there. We are about to land Pokhara International Airport. 25 minutes को थियो यो चाहिँ। मेरो चाहिँ ब्याट्री सक्यो, त्यही भएर ड्यासबोर्ड मोबाइलमा गर्दैछ। ल सो we are landed है। अब चाहिँ ल्यान्ड भयौँ। अब चाहिँ के गर्नु, भात त खानु होला नि चुरोमा। भात खानु बाहेक अरू उपाय छैन। टाउको दुखिसक्यो गाइस, ल उहीँ उहीँ भइसक्यो। 5 बजिसक्यो। 5 बजीसम्म खाली खाली पेट डुलेको डुलेको, के गर्नु भाइ, यस्तै छ है भाइ गाइने जिन्दगी। नमस्ते। भाडा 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 उठा भाडा भाडा। ओ ओहो कहाँ यो त मिल्दैन नि छोड्नु यो त।
ओइ यतै। सो पोखरामा आएपछि मन्त्र थकालीको खाना नखाइ त हुँदै हुँदैन, त्यही भएर चट्टसँगले मन्त्र थकालीमा आएर पर्कसँग भात खानु आँटेको छु। अब पर्कको अचार पनि मागेको छु। बाहिर चाहिँ खोइ मेला सेला के भएको छ, त्यही भएर त्यहाँनिर यो बाजाहरू बजाउँदैछ होइन। त्यसकै रमाइलो मानिदियो हामी। Pokhara already landed. Thank you so much. The street of Pokhara है। हामी चाहिँ अहिले चाहिँ भात सात खाएर वकिङमा रुमतर्फ जाँदैछौँ हामी चाहिँ है। एपमेन्ट जस्तो छ। ल हामी चाहिँ लाग्यौँ है अब साउन्ड चेकतर्फ होइन। अब यहाँ स्ट्रिट फेस्टिभल लागेको छ, त्यता पनि जाउँ न। के हो भाइ, गाडीमै जानु आँटेको सबै?
गाडीमै बस्नु न अगाडि त।
12 बजीसम्म छ। 1 बजीसम्म त त्यो अब हाम्रो नर्मल म्युजिक बजेर यो फेरि आर्मीको भयो क्या र, अनि आर्मीले दिँदैन क्या फेरि।
फेस्टिभल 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 ल यसरी ल हामी भेनी आइसकेको छौँ है। एउटा खुल्ला मैदान टाइप्सको रहेछ, ठिकै छ, रमाइलो हुन्छ। स्टेज पनि यता खालको।
जुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। जुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा।
हेलो हेलो, सबैजना सन्चै हुनुहुन्छ? धन्यवाद तपाईँहरूलाई, मेरो समय दिनुभयो। टाढा टाढा नजिकबाट यहाँसम्म हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हामीलाई नै तपाईँहरूसँग यसरी भेट्न मन थियो, परैबाट भए नि तपाईँहरूलाई यसरी महसुस गर्न मन थियो। थोरै भए नि यादहरू जिन्दगी भरिको लागि साथ मन थियो। के थाहा फेरि भेट होला नहोला, यो समय फेरि आउला नआउला। कति रुन पर्ला, कति हाँस्न पर्ला, कति मेला छिर्ला। तर यी सबै कुराहरू बिर्सिएर आज यो हरेक पल हामी तपाईँहरूसँग बाँच्न चाहन्छौँ। Thank you. Thank you for everything.
आफै ए सरी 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 भयो।
एकछिन मिलाउँछु पऱ्यो।
ए ल ल ल दाइ, thank you so much दाइ।
Welcome welcome मेरो भाइ, welcome. मर जानु के नै छ र, भेटेको भेटै छ हामी। यसो भाइ welcome welcome.
हेलो दाइ नमस्कार, बस्नु न दाजु, अप्ठ्यारो नमानिकन।
बस्नु न। Come on come on.
Come on, mate. ल दाइ खुसी लाग्यो फेरि पनि। म अघि टेक्स्ट गर्नु लागेको थिएँ तर उठ्नु बित्तिकै साउन्ड चेकमा कुद्नु परिहाल्यो कि।
होइन त्यहाँ आउनु लाग्छ भन्थ्यो, मैले एकछिन काम परेर आएको भाइ। कता बस्ने तपाईँ?
म फेरि बस्नु आँटेको छु नि त, सो सकेपछि पनि आउने त दाइकैमै दाइको छहारीमै आउने भनेको।
यता बस्नु।
बसौँ दाइ, म बसौँ?
बस्नु बस्नु।
Can I sit दाइ?
ए कम अन भाइ।
ल खाना आयो है, खाना व्यवस्था गर्नै पर्ने हुन्छ यसलाई अब। Alright, good morning सबैजनालाई। सेकेन्ड डे इन पोखरा। अनि त्यही हो, अर्ली इन the morning त उठ्न सकिँदैन, तर आज चाहिँ खोइ कसरी हो कसरी 9:30 बजीतिर बिउजेँ म। ब्रेकफास्ट बफे लागेको थियो लाग्नु त, त्यही पनि अब उहाँहरूले ल्याइदिएर आइदिनु भयो, एकदमै थ्याङ्कफुल छु। अब चाहिँ अब के गर्नु, अब बजाउनु त होला नि है, बजाउँ बजाउँछु ल, बजाइदिनु पर्यो। आमामा कहाँ गएर आउँदैछ हौ केटाहरू? ओइ ओइ जप्पै त्यही डुल्दै हिँड्छस्? ओइ अरे यो त हालिदिन्छु म, साँच्चै हालिदिन्छु म। ओ भाइ के हो के हो, कहाँ हो खाना खानु? कहाँ? म त जान्न हो। अम्बो जलपरा जलपरा पो निक्ल्यो त हौ एक्काची। ल यार आज सोको दिदु पानी पर्छ कि क्या हो यार, पोखरामा त यस्तै हुन्छ वेदर पनि। एकदम वेदर एकदम धुम्म भएको छ। र लाइकवाइज आज भोलि न्यु इयर हो नि त, अनि यो भिडियो अपलोड भइसक्दाखेरि न्यु इयर भइसक्छ होला। ह्याप्पी न्यु इयर होइन है यो नयाँ वर्ष 2082 सालको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना सबैजनाको। यो नयाँ साल एकदमै फलोस् फुलोस्, फस्टायोस्, प्रगति होस्, उन्नति उत्तरोत्तर उन्नति प्रगतिको कामना छ, दीर्घायुको कामना, स्वास्थ्य लाभको पनि सबैलाई कामना, सबै डो छप्प छाप्नु होला है, यो कामना छ है। अनि त्यसपछि कुरा फेरि म प्रसङ्गमै लिएर जोड्न चाहेँ। आज हाम्रो सो हो खासमा चाहिँ, तर वेदर यस्तो छ, तर अहिले भरेसम्म त सायद सबै ठिक हुन्छ होला। Let's see, let's hope for a positive weather. Let's see के हुन्छ, I don't know, पानी पर्छ या पर्दैन, तर अलमोस्ट सिइङ आउटसाइड होइन, smelling the weather makes me feel like it's gonna rain already. ओइ कस्तो चट्याक हानिदिएको यार, त्यसो त भएको भएको होला जस्तो है। आज माहौल म अलिक देख्दिनँ। सो म चाहिँ अलिक ट्याक्क फ्रेस भइदिएँ नुहाएर ओरेर। कोठा छोड्नै मन परेको छैन। हुन त पोखरा आएपछि घुमेन भने त पाप लाग्छ होइन, तर म चाहिँ के भएको, म घुम्नै मन छैन यार आज। अब जन भएर मन्नु पनि आइपुगेको थियो नि, त्यही भएर पनि मलाई जोसै नचलेको होला, तर ठिकै छ। Weather is so pretty good. तर हामी सो गर्नुको लागि चाहिँ यो गुड होइन, तर यो चाहिँ यो खालको वेदर चाहिँ म फिल गर्दाखेरि चाहिँ एकदमै गुड फिल हुन्छ मलाई। ठिकै छ, चट्याङ चाहिँ नहान्नुहोस् न, त्यही त हो। ल है हान्दै ल, मैले चाहिँ नै नभनी, किनभने भ्लग यसको खिच्नै बिर्सेछु कि। अहिले चाहिँ मिठो लाग्दैछ मलाई, त्यस्तो ओइली पनि छैन, ड्राई पनि छैन नि त, दामी छ। अचार पनि दामी रहेछ यो। टिमुर सिमुर के के हालेको छ, तर दामी छ। म पनि खान्छु ल है। ल अलराइट, अहिले चाहिँ हामी जाँदैछौँ गिटार सपतिर। मेरो पिकहरू सकेको छ, पिक लिनु जाँदैछु यहाँ भाइसँग होइन। गिटार सप हेरिदिउँ पोखराको नि कस्तो छ। जाडो त के साह्रो हो यो यार, बनाउँदैछु बनाउँदैछु, जाडो हो। अब यस्तो सेक्सी पिला लिएर हिँड्नु त। यहाँबाट चाहिँ दामी सामान कलेक्ट गरिसकेको छु मैले पोखराबाट है। अब जहिले जहिले छगुको मान्छे चलाउँथेँ नि त क्यापो, अब अहिले चाहिँ क्यापो पनि किनिदिएको, छगुलाई मुक्ति दिएको मैले। ल सो गाइज, अघि 9:15 रेडी भएको है हुनु चाहिँ, अनि तर यहाँबाट भर्खर जानुभयो हाम्रो स्वप्निल शर्मा दाईहरू, स्वरहरू भर्खर जानुभयो। अनि त्यही भएर एकछिन सुतेको त निदाएछु, दबाई खाएर बिरामी भएर यस्तो गाह्रो भएको होइन, आमामामा ज्वरो आएर हनी ज्वरो आएर सो छ। अब केही मिनटपछि अब त्यहाँनिर सो छ। अहिले यस्तो छ अवस्था, let's see कस्तो हुन्छ।
I hope सबै ठिक होस्, मजाले नै होस्, सोहरू बाबा फुल एनर्जी दिने हो। सोमा भेटौँ अहिले भरे। यस्तो हुँदैछ हाम्रो चाहिँ, हामी चाहिँ ग्रिन रुममा अब हामी चढ्न आँटेको। ल ल ल ल ल ल, हामी चाहिँ रेडी रेडी टु ब्याङ। अब चाहिँ चढिदिने हो होइन। के छ अवस्था? जोही हो, अब हल्का बिरामी भए पनि ठोक्नै पर्ने हुन्छ होइन। यो बन्चरो चाहिँ के गर्छस् अब? ठिकै छ, अब अर्को पालि आउँदाखेरि चाहिँ उफ्रिनुपर्छ। Happy Happy New Year मेरो भाइ, माया गर पालामा। धन्यवाद। Happy new year everyone. हामीलाई त स्टेजमै बोलाएन यार ह्याप्पी न्यु इयरमा पनि यार। आयो आयो आयो।
All right. One more time, I'd like to wish each and every one of you Happy New Year. Swapnil, Dinesh, watch out, please be here for a while, please. It's my request, it's my request.
यस्तो छ है नयाँ वर्ष चाहिँ यस्तो भयो है, 2081 सालको, ए 82 सालको, सरी, यस्तो भइरहेको छ। मेरो सेटअप चाहिँ यो हो है, यो हो उनीहरू चलाइरहेको छगु आयो आयो सबैजना दामी भयो, सो सक्यो है।
And guys, first of all, thanks to each and every one of you. तपाईँहरू सबैलाई धेरै धेरै हृदयदेखि धन्यवाद तपाईँहरूको प्रस्तुतिको लागि। तपाईँहरू आउनु।
हेलो भन्देऊ सबैजनाले।
कता राख्नुहुन्छ हौ?
ल ल केटा, अल the best. भतिज, त्यो मैले पेडलको ब्याग छ कि, त्यो पेडलमा ब्यागमै हालिदिएको छु मैले।
त्यहीँ हालिदिएको?
अँ, मैले त्यहाँ हालिदिएको छु। ल ल, sorry so much, thank you so much, happy new year everyone. ल न्यु इयर पनि लाग्यो, नयाँ, ए सरी न्यु इयर है, नयाँ साल। ब्रदरहरूलाई thank you so much for this wonderful assist है। Finally we did finish our show, एकदमै दामी भयो। सबैजना ठुलो आर्टिस्टहरूसँग, सिनियर दाईहरूसँग एउटै स्टेज सेयर गर्नु पाउँदा फेरि पनि एकदमै ब्लेस्ड फिल भएको छ होइन। होप सबैजनाको फलोस् फुलोस् यो नयाँ सालले होइन, दुख बिमार नहोस्, स्वास्थ्य लाभ, दीर्घ आयुको सबैलाई बेसरी कामना छ। स्टेज चढ्नु बित्तिकै बिरामी भएको पनि निको भयो म चाहिँ है। मेरो मेडिसिन पिल चाहिँ मेरो स्टेज रहेछ भन्ने कुरा चाहिँ बल्ल मैले थाहा पाउँदैछु है। अब चाहिँ यसरी हिँड्दा हिँड्दै बल्ल आउनु आँटिसक्यो। हजुर एउटा दुईवटा खिच्नु न। ल न्यु इयरको बेलामा माहौल गाउँपर्छ। के पो भन्नु आँटेको थिएँ? ह्याप्पी न्यु इयर दाइ, happy new year Coco, happy new year सबैजनालाई, happy new year, happy new year रक्सीले अरे।
उहाँहरू हुन् पहेँलो बत्ती मुनि र स्वरका ब्यान्ड मेम्बरहरू with lot of hand in Steve's love.
दामी दामी दामी।
ह्याप्पी न्यु इयर दाइ। ल पोखराको सो वाज दामी। अनि त्यस्तो बिरामी भएको थिएँ, अब सो सकेर आएर अलिअलि खानासाना खाएर अनि दबाई खाएँ, अनि त्यसपछि अझै सुत्नु लागेको। अनि यो ब्लड चाहिँ ब्लग अरे थेत्तेरिका, यो भ्लग चाहिँ यहीँनिर एन्ड गरिदिन्छु। त्यसपछि भोलिदेखि फेरि नयाँ भ्लग, किनभने भोलि म यहाँ बस्नु आँटेको छु अनि पर्सि गाडीमा जानु आँटेको काठमाडौँ। यो भ्लग चाहिँ म यहाँ स्टप गरिदिन्छु। Thank you so much everyone. सबैजनालाई नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। सबैजनाको स्वास्थ्य लाभ, दीर्घ आयुको अनि उत्तर उत्तर प्रगतिको बेसरी कामना गर्दै यो भ्लग एन्ड गरिदिन्छु। Thank you so much, thank you for watching. Make sure subscribe गरिदिनु होला है।